पावर अफ now अथवा वर्तमानको शक्तिको बारेमा गर्दै आएको छौँ, जसको लागि हामीले एकार्ट टोल, ब्रह्मर्षि पितामह र रोशन दाहालजीलाई धन्यवाद तथा आभार व्यक्त गर्नुपर्छ। त्यसपछि हामीले योभन्दा अगाडि चाहिँ स्टार्टिङबाट के गर्यौँ त भन्दाखेरि मानव मात्रै एउटा यस्तो सचेत जीव हो जसले यो विश्व ब्रह्माण्डको रहस्यलाई अनुभूति गरेर यसको रहस्योद्घाटन गर्न सक्छ। र अरू जीव सबैमा चेतना छ, तर उनीहरूले आफू चेतनशील भएको प्रमाणित गर्न अथवा प्रुफ गर्न अथवा यसलाई बिलिभ गरेर लैजान सक्दैन, मानवले मात्रै सक्छ। यस सिलसिलामा हामीले के थाहा पायौँ त भने हामी यो भौतिक आँखाले देखिने शरीर हामी होइनौँ। हाम्रो शरीर भएको भए आज मैले आफ्नो शरीरलाई कुन रूपमा देखेको थिएँ, आज कुन रूपमा हेरिरहेको छु। मेरा अगाडिका जीवनहरू मैले आफ्नै शरीरमा देखिरहेको छु भने यो मेरो पकडमा छैन, नियन्त्रणमा छैन, तर पनि यसलाई चाहिँ कसरी स्मुथली रन गराउन सक्ने, जबसम्म यो शरीरमा म बस्छु तबसम्म यसलाई मैले कसरी सहज बनाएर प्रयोग गर्न सक्छु भन्नको लागि यो शरीरलाई मैले माया गर्नुपर्ने, सेवा गर्नुपर्ने कारण हो। त्यो किन त भन्दाखेरि यो शरीरमा लाखौँ सेलहरू छन्, यी सेलहरू पनि प्रेम, माया, करुणाका भोगी छन् र यिनीहरूलाई मैले माया गरेर, जतन गरेर आफ्नो उद्धारको लागि एउटा सिँढी अथवा भर्याङ बनाउँदै लानुपर्ने हो। यस कुरामा आजभन्दा अगाडि हामीले के थाहा पायौँ त भने यो शरीरका कुनै पनि अङ्ग म होइन। नाक, कान, आँखा, जिब्रो, हात, खुट्टा, पेट आदि के पनि होइन। तर अब यसमा के छ त भन्दा शरीरको अङ्ग भन्दै जाँदा मुटु, कलेजो, फोक्सो, किडनी, पेनक्रियाज आदि सबै छ, तर मन भनेको के हो त? मनको कुनै पनि पार्ट छैन। अब हामी यही मनको खोजीमा छौँ, यही मनले मलाई के गर्दैछ, कहाँ के भइरहेछ भनेर मनलाई पहिचान गर्न जाँदैछौँ। अब मन भनेको चाहिँ के हो त? पहिला हामीले यो बुझ्नुपर्छ जस्तो लाग्यो, किनभने यसको कुनै पार्ट छैन। यो चाहिँ एउटा भाव हो। यो भावलाई कसले सञ्चालन गर्छ भन्दा हाम्रा ज्ञानेन्द्रिय र कर्मेन्द्रिय, कर्मेन्द्रियहरूको रूपमा आउँछ भने ज्ञानेन्द्रियले यसमाथि हक जमाइरहेको छ। वास्तवमा यो मानव शरीर नौद्वारको मन्दिर हो, जहाँ साक्षात यो सृष्टिकर्ताको वास हुन्छ। तर इन्द्रियहरूले चाहिँ मनलाई उचालेर, मन चाहिँ इन्द्रियहरूको हेड हो, किनभने यो शरीरको सदुपयोगको लागि इन्द्रिय छ र यो शरीरको सबै, अब घरमा 10 जना सर्भेन्ट भइदिए भने के हुन्छ, एउटा हेड सर्भेन्ट हुन्छ। त्यो हेड सर्भेन्ट चाहिँ उनीहरू मध्येबाट मनलाई बनाएको छ भने अब उसले आत्माको अनुमति लिएर अथवा मसँगको मेरो अनुमतिद्वारा सञ्चालित हुनुपर्नेमा उसले मेरो इन्द्रियलाई प्रयोग गर्यो, कानलाई, आँखालाई, जिब्रोलाई, नाकलाई, शरीरलाई आदिलाई प्रयोग गरेर चाहिँ उनीहरूको पनि ऊ चाहिँ दासत्व स्वीकार गरिरहेको छ। अब यो मन कहाँ बस्छ त? हाम्रो धेरैले मन भन्दा छातीमा देखाएर मन दुख्यो, होइन। मन हाम्रो ब्रेनको नजिकै बस्छ, हाम्रो गिदीको माथि बस्छ, जहाँबाट ब्रह्मरेन्द्रबाट आएको ऊर्जालाई मनले ब्लक गरिदिन्छ र हाम्रो मानव शरीरमा आउन पाउँदैन। त्यस कारणले हामीले मनलाई त्यहाँबाट आउट गरेर ऊर्जालाई ग्रहण गर्ने हो। अब यो चाहिँ हिजोसम्म, अस्तिसम्म भनौँ, यो मनले नै यो शरीरमा चाहिँ राज गरिरहेको थियो, जबकि यहाँ राज गर्ने आत्मस्वरूप म हो भने मलाई आउट गरेर मनले मलाई नै, आफैलाई मनलाई नै म बनाइरहेको छ भने यत्रो ठुलो रहस्य गर्नको लागि उसले अब रणनीति भनेको एउटा कूटनीति जस्तै हो, यो एउटा प्लानिङ हो। सधैँ आफू यसमा राज्य गर्ने, फेरि पुनर्जुनी पुनर्जुनी पुनर्जुनीमा जानको लागि मनले हामीलाई कसरी रनभोलमा पारेर बेकुफ बनाइरहेछ भन्ने कुरा बुझेर अब हामीले मनलाई प्रयोग गर्नु पर्यो। त्यसमा गुमेको वर्तमान, जसलाई हामीले पास्ट भन्ने गर्छौँ, पास्ट बितिसकेको, गुमेको भनेको बितिसकेको, अब मरिसकेको भन्दा पनि भयो, त्यो एक किसिमले डेट भइसकेको हो। तर त्यो मृतलाई उसले उठाएर ल्याएर हाम्रो प्रेजेन्टलाई भत्काइदिन्छ। जुन प्रेजेन्टमा म बस्नुपर्ने हो, मलाई उसले कन्फ्युजिङ गराएर गुमेको वर्तमानमा अथवा भ्रान्ति, त्यो गुमेको वर्तमानमा मलाई उसले राख्न कोसिस गर्नुलाई भ्रान्ति, दिग्भ्रमित भन्छ। दिग्भ्रमित, हामी के हो, म को हो भन्ने नै हामीले आफ्नो अस्तित्व बिर्सिसकेको यसबाट भान हुन्छ। यदि मैले समय भ्रम हो भनेर लेखक भन्नुहुन्छ, यदि मैले समय भ्रम हो भनेर पुरै स्वीकार गरेँ भने यसबाट मेरो जीवनमा के फरक पर्छ? उहाँले प्रश्न गर्नुभयो। अब यसको एन्सर भन्नुहुन्छ, मैले त फेरि पनि समयको प्रभुत्वमा रहेको यही संसारमा जिउनु छ। समय भनेको भ्रम हो भनेर मैले स्वीकारिहालेँ भने पनि मैले त यही समयभित्र बाँच्नुपर्छ, होइन? अब यसलाई समयलाई के पनि भन्छौँ हामी, हाम्रो चेतना, चेतनशील एउटा दिमागले भने टाइम is God. अब हामीसँग कुन टाइम छ त? हाम्रो गुमेको समय छ त हामीसँग? हिजोको समय छ अहिले मसँग? छैन। भोलिको समय छ त? छैन। हरेक पल, हर सेकेन्ड, हर घडी चाहिँ म प्रेजेन्ट टाइममा बाँच्ने हुनाले त्यो प्रेजेन्ट नै गड हो। टाइम is God भन्नुको मतलब के हो भने हर पल, हर सेकेन्ड म भूतमा पनि बाँच्दिनँ, भविष्यमा पनि बाँच्दिनँ, अथवा म भूतमा पनि रहन्न, भविष्यमा पनि रहन्न। जहिलेसम्म रहन्छु म प्रेजेन्टमा मात्रै रहन्छु, म प्रेजेन्टमा मात्रै केही न केही गरिरहेको हुन्छु। त्यस कारणले टाइम is God. हरेक समय, मेरा हरेक पल चाहिँ गड हो। अब यसलाई महसुस गर्न मैले गर्ने के त भन्दाखेरि श्वासलाई निगरानी गर्ने। किनभने म भूतमा पनि सास फेर्दिनँ, भविष्यमा पनि म सास फेर्छु फेर्दिनँ मलाई थाहा छैन, तर म जहिले पनि वर्तमानमा बस्छु। जुन दिन मेरो भविष्य हुन्छ त्यो दिन मेरो डेड बडी हुन्छ। त्यस कारणले मैले यो कुरा याद गर्नु पर्यो कि टाइम is God भनेर मैले जे कुरालाई पनि टाइममा पुरा गर्ने, आफ्नो यो प्रेजेन्ट श्वाससँग रिलेटेड गरेर यसलाई मैले टाइम is God भनेर आफ्नो श्वासमा केन्द्रित हुनु आवश्यक छ। त्यसपछि उहाँ भन्नुहुन्छ, बौद्धिक सम्झौता पनि एक प्रकारको विश्वास नै हो। बौद्धिक सम्झौता, अब दिमागले कुनै सम्झौता गर्यो त्यो के हो भने एउटा विश्वास हो। यसबाट तपाईँको जीवनमा कुनै तात्विक भिन्नता आउँदैन। यो सत्य महसुस गर्नका लागि तपाईँले यसलाई आफ्नो जीवनमा पूर्ण रूपेण उतार्नु आवश्यक छ। विश्वासले मात्रै काम गरेन, गर्नु पर्यो के? आफ्नो जीवनमा उतार्नु पर्यो, अनि मात्रै यो चाहिँ आवश्यक छ। यो जरुरी, यो यसको महसुस हामीलाई हुन्छ। जब तपाईँको शरीरका हरेक कोशिका जागृत भएर तिनमा जीवनको स्पन्दन अनुभव हुन थाल्छ, त्यसपछि तपाईँले हरेक क्षण ती स्पन्दनहरूलाई अलौकिकको उल्लासका रूपमा महसुस गर्न थाल्नुपर्छ।
अलौकिक भनेको मैले कल्पना नै नगरेको आनन्द, उल्लास। त्यसपछि बल्ल तपाईँ समयको बन्धनबाट मुक्त हुनुभएको भन्न सकिन्छ। के गर्दाखेरि के भन्नुभयो त उहाँले भने, यो विश्वास गर्नु मात्रै भनेको के एउटा सिद्धान्त हो, थ्योरी हो। कसैले केही भन्यो, हस् हजुर भनेर त नमस्ते त गरिदियो, तर उसले त्यो गर्छ कि गर्दैन त काम चाहिँ यहाँ आयो यो कुरा हैन। यसलाई चाहिँ अब जीवनमा उतार्नु, जसबाट आफूलाई स्पन्दित होस्। यसलाई मैले एउटा सानो एक्जाम्पल पनि दिन्छु। विश्वासका साथ यसलाई जीवनमा पूर्ण रूपेण उतार्नु भनिएको छ। अब यो उतार्नको एक्जाम्पल चाहिँ हामी के दिन सक्छौँ भने, सानो 8 वर्षको, सरी, 8 महिनाको बच्चा, 8-9 महिनाको बच्चालाई आमासँग यति क्लोज हुन्छ, यति क्लोज हुन्छ, त्यो आमाले च्याप्प समातेर माथि फुत्त फालेर च्याप्प समात्दा ऊ खिटखिटाएर हाँस्छ। उसलाई के को कन्फिडेन्स छ भने उसको रोम रोम जागृत भएर हाँस्छ आमाले यसरी फालेर खेलाउँदा। किन छ भने मेरी आमाले मलाई तल झार्दिन, मलाई समात्छे भन्ने उसलाई 100% छ। त्यस कारणले बालक गुदगुदाएर हाँस्छ। अब बाउ नजिक हुनाले केही हदसम्म ऊ बाउसँग पनि हाँस्छ, तर जति उसले कन्फिडेन्स आमासँग लिन्छ त्यति बाउसँग अझै उसले लिँदैन। आमासँग धेरै क्लोज हुन्छ बच्चा। अब यो ठाउँमा परिवारका क्लोज मेम्बरहरू कोही छन् भने अलिकति रमाउला, तर त्यहाँ बच्चा त्यति खुसी हुँदैन। र अझ नयाँ मान्छे आएर समात्ने बित्तिकै बच्चा रुन थाल्छ, किनभने उसको शरीर अब स्पन्दित भएन, त्रासमा परिणत भयो, बच्चा डराउँछ। त्यसैले कुनै पनि कुरालाई हामीले सिद्धान्त, विश्वास भनेको एउटा थ्योरी हो। थ्योरी पढेको भरले जाँचमा लेखेर कुनै डक्टर पास होला? उसले त प्र्याक्टिकल गरेर देखाउनुपर्छ, उसले काम गरेर त्यसलाई आत्मसात गर्नुपर्छ। थ्योरीमा भएको कुरालाई उसले आफूले आत्मसात गरेर, प्र्याक्टिस गरेर, प्रयोग गरेर उसले गरेर देखाउनुपर्छ। त्यस कारणले हामीले जे जे कुरा दिमागले आएर, अब कति मान्छेलाई ध्यान, ए म ध्यान गर्छु, म कहाँ एकजना पाहुना आउनुभएको थियो, ध्यान गर्छु भन्नुभयो। अब उहाँले सिक्नु भएको भए राम्रै गर्नु होला, तर अधिकांश मान्छेहरूले चाहिँ आज ध्यानको कुरा गर्दा उहाँले भन्नुभयो म पनि आधी घन्टा एक घन्टा ध्यान गर्छु बिहान भन्नुभयो। उहाँले सिक्नु भएको भए राम्रो गर्नु होला, तर अधिकांश मान्छेहरू आँखा चिम्लेर धुम्म बस्नुलाई ध्यान गर्नु भन्दा रहेछन्। मैले धेरै ठाउँबाट यो बुझिसकेँ। भनेपछि त त्यो त ध्यान होइन नि। मनमा ताना बाना भविष्य र भूतमा दौडेको छ, के के काम गर्ने सम्झेको छ, के के कहाँ के भएको सम्झेको छ, त्यो त ध्यान भएन। त्यस कारणले त्यसलाई स्पन्दित आफ्नो शरीरमा जसरी आमाले उफार्दा त्यो नाबालक चाहिँ गुदगुदाएर हाँस्छ, उसको कन्फिडेन्स। अब यसलाई हामीले बिरालो र बिरालोको माउले आफ्नो बच्चालाई मुखले च्यापेर कहाँ कहाँ पुर्याउँछ, बच्चा लुकाउँदै हिँड्छ त्यो ढाडे बिरालोले खान्छ भनेर। त्यो कन्फिडेन्स छ बच्चालाई, आमाले समातेकी छ, ऊ निर्धक्क छ, उसलाई केही पनि हुँदैन। त्यो चाहिँ के हो त भन्दा शरीरबाटै उसले चाहिँ सबै शरीरका रोम रोमले स्वीकार गरेको कुरा हो। उहाँले अहिले यहाँ आएर यही भन्नुभएको छ। त्यसपछि तपाईँले हरेक क्षण ती स्पन्दनलाई अलौकिकको उल्लासका रूपमा महसुस गर्न थाल्नुहुन्छ। जब हामीले प्रेजेन्टमा बसेर भूत र भविष्यलाई चाहिँ अभोइड गर्दै दिनको 2 चोटि, 3 चोटि, 5 चोटि, 7 चोटि गरेर गर्न थाल्छौँ, तब प्रेजेन्टमा आउन थालेपछि आफै एक किसिमको भित्रबाट चाहिँ एउटा उल्लास, एउटा सेटिस्फ्याक्सन, एउटा सन्तोष हामीलाई आफै जागृत हुन्छ। त्यसपछि बल्ल तपाईँ समयको बन्धनबाट मुक्त हुनुभयो भन्न सकिन्छ।
अब समय भनेको त के रहेछ त? भविष्य र भूत त रहेछ। प्रेजेन्ट त वर्तमान हो। प्रेजेन्टमा हामी वर्तमानमा जब हामी सास फेर्न सम्झिन्छौँ भने, मैले सास किन फेर्दैछु भने मेरो हृदयमा आत्मालाई जीवित राख्नको लागि। यो शरीर हामीसँग यो जड शरीर हो, यो जड शरीर हो। यो जड शरीरलाई आत्माको कनेक्सनमा राख्नको लागि हामी श्वास प्रश्वास गर्छौँ। यो श्वास प्रश्वासबाट हामी 5 किसिमको वायु लिन्छौँ: प्राणवायु, अपान वायु, समान वायु, व्यान वायु र उदान वायु। यो वायुले नै यो जडलाई जीवित राखेको छ। यो जडलाई जीवित राख्नमा यहाँ लाखौँ सेलहरू कार्यरत छन्। अब यी सेलहरू चाहिँ जागृत हुनु पर्यो मेरो भावनामा, मेरो चेतनामा, मेरो वर्तमानमा। अनि बल्ल योसँगको कनेक्सन भएर अनि ममा त्यो आनन्द, त्यो प्रस्फुटन सुरु हुन्छ। राइटर आफै भन्नुहुन्छ, तर मैले भोलि बिलको भुक्तान गर्नै पर्छ अथवा विभिन्न कामहरूलाई भोलि गर्नुपर्छ भनेर हामी सम्झिन थाल्यौँ, पर्सि गर्नुपर्छ भनेर सम्झिन थाल्यौँ। हरेक मानिस चाहिँ म पनि बुढो भएर एक दिन अवश्य मर्नेछु भनेर म सोच्न थालेँ भने यस्तो अवस्थामा म समयबाट स्वतन्त्र छु भनेर कसरी भन्न सक्छु? अब यो त घन्टौँ सोचे पनि नसिद्धिने कुरा हो। नमरेसम्म उसले म मर्छु एक दिन बुढो भएर भनेर सोचिराख्नु पर्यो, होइन? भोलिको बिल भुक्तान गर्नु कुनै समस्या होइन। भौतिक शरीरको विनाश हुनु पनि कुनै समस्या होइन। यो स्वाभाविक प्रक्रिया हो। यसमा हामीले एउटा बुद्ध भगवानको कथालाई सम्झिन सक्छौँ। बुद्ध भगवान आफू इन्लाइटमेन्ट भएपछि गाउँ गाउँमा गएर ध्यान सिकाउँदै हिँड्नुहुन्थ्यो, शिक्षा प्रचार प्रसार गर्दै हिँड्नुहुन्थ्यो। यसै सिलसिलामा एकजना आइमाईको भर्खर 7-8 वर्षको छोरा एक्सपायर भयो र उनी रुन कराउन थालिन्। त्यहाँ मानिसले भने, ए त्यहाँ बुद्ध भगवान आउनुभएको छ, उहाँ चाहिँ एकदम शक्तिशाली हुनुहुन्छ, तिमी त्यहाँ जाऊ, केही उपाय होला। उनले लिएर गइन्, बुद्ध भगवानको अगाडि त्यो निर्जीव छोरालाई सुताइदिइन्। उनी रुन थालिन्। बुद्ध भगवानले उनलाई केही पनि भन्नु भएन। ठिक छ, तिमी एउटा काम गर, यसलाई यहीँ सुताएर राखिदेऊ र तिमी एउटा काम गर भन्नुभयो। उनी तयार भइन्, ओ मेरो छोरो बाँच्ने रहेछ भनेर। अनि के काम भन्दाखेरि, कुनै पनि यस्तो घरबाट तिमीले एक मुठी चामल लिएर आऊ, जुन जुन घरमा चाहिँ कोही पनि मान्छे नमरेको होस् आजसम्म भनेर पठाउनु भयो। अब उनी घुम्दै, अहिले बरु आधुनिक घरहरू आजका भोलि कति बनिया बनिया छन्, अब त्यतिखेरका घरहरू त लिमिटेड थिए होलान्, एउटै घरमा 3 पुस्ता 4 पुस्ता बस्थ्यो। अनि खोज्न गइन्, राति परिसक्यो, यो घरमा त मेरो छोरो मरो, यसमा नाति मरो, यसमा श्रीमान मरो, यसमा श्रीमती मरो, यसमा बाउ मर्यायो, कुनै पनि घर उनले पाइनन् कि कोही मान्छे नमरेको होस्। त्यसपछि उनी लास्टमा उनले त्यो गाउँ घुम्दा घुम्दा रियलाइज गरिन्, सबै मर्दा रहेछन्, यो त प्रक्रिया रहेछ। उनलाई भित्र आफै चेतना आयो। उनी बुद्धको अगाडि गइन् र हात जोडेर भनिन्, मैले मान्छे नमरेको घरै पाइनँ, मैले बुझेँ, म छोरो लान्छु भनेर लगेर दाह संस्कार गरे। त्यस कारणले यो त हुने प्रक्रिया हो, जन्म नै मृत्युको लागि भएको हो। त्यो मृत्यु अझ हामी यो ध्यानमा, पिरामिड ध्यानमा आइसकेपछि त हामीले के थाहा पायौँ भनेदेखि हरेक मान्छे दैवी सन्तान भएको हुनाले उसले आत्मस्वरूपमा नै आफू के के गर्ने, कहिले मर्ने, कुन कुन पुरुषार्थ गर्ने, कुन कुन च्यालेन्ज गरेर आउने भनेर हामी आएको छौँ। जसरी स्कुलमा पढ्दाखेरि हामी नाटक खेल्थ्यौँ, सबैलाई थाहा छ।
नाटकमा कोही राम हुन्छ, कोही रावण हुन्छ, कोही विभीषण हुन्छ, कोही हनुमान हुन्छ। अब रावणले मजाले आफ्नो रोल गर्यो भने सबले ताली पिटेर हाँस्थे। अब वास्तविक रावण भएको भए त उसँग रिसाउँथे नि त। त्यस्तै यो हाम्रो भौतिक समाज, यो भौतिक संसार त एउटा नाटक हो। त्यो नाटकमा हामी जुन रोल प्ले गर्न आएको छौँ त्यो हामीले रोल प्ले गर्नुपर्छ। पढ्दै जाँदा मैले एउटा किताब पढेको थिएँ, यो स्पिरिचुअलसँग सम्बन्धित हो र एकजना मानिसले चाहिँ उसले प्लेन क्र्यासमा मर्ने इन्टेन्सन नै राखेर आएको। जसरी अब हामीले जीवात्मा जगतको किताब सुन्यौँ, त्यस्तै टाइपको एउटा कुनै किताबमा अब कसैले जे इन्टेन्सन लिएर मान्छे आएको छ उसले त्यही घटना घट्छ, त्यही भोग्छ, उसलाई त्यही आनन्द छ। किनभने शरीर बाँचुन्जेलको लागि यो हाम्रो आत्मासँग कनेक्सन भएर पाँच वायुले जीवित राखेका यी सेलहरू हुन्जेल मात्रै हो। अनि जब हामी आफ्नो ओरिजिनल, हामी त अनादि अनन्त अखण्ड अविनाशी अजन्म आत्मा हौँ भने बुझिसकेपछि यो शरीरलाई फालिसकेको अवस्थामा एउटा लुगा फालेको नै जति नै रहेछ नि त, एउटा लुगा खोलेको नयाँ लुगा फेरेको जति नै रहेछ नि त भनेर बुझिसकेपछि अब हामीलाई यो भौतिक शरीरसँगको कनेक्सन त यो जिउ हुन्जेलको मात्रै हो नि त। आत्मा शरीरमा आइसकेपछि त उसले च्यालेन्ज फेस गर्न आएको छ। यो दुःख, यो दुःख, यो दुःख भोगौँ कस्तो हुँदो रहेछ हेर्छु म पनि भनेर आफ्नो आत्माको स्तर उन्नतिको लागि आएको छ भने हामी चाहिँ सानो सानो कुरा फेस गर्न नसकेर आफूलाई चाहिँ डिमोरलाइज गर्छौँ, आत्मालाई हामी डिमोरलाइज गर्छौँ। अब यो बुझियो नै होला सायद होइन, सबै साथीहरूले, सरल छ। अब राइटर भन्नुहुन्छ वर्तमानलाई गुमाउनु चाहिँ समस्या हो। मान्छे मर्नु, जन्मिनु, भोलि बिल तिर्नु, पर्सि यो काम गर्नु भने एउटा लिस्टिङ बनाएर महिनाभरिको कामको लिस्ट बनाएर एक घन्टामा लाग्ला बनाएर राखे भइहाल्यो नि, त्यो सधैँ त्यसमा दिमाग लाउनै परेन। डेट बिहान उठ्ने बित्तिकै यो यो काम गर्ने भनेर काममा लागे भइगयो, त्यो समस्या होइन। समस्या भनेको के हो भने वर्तमान क्षणलाई गुमाउनु। वर्तमान क्षण कसरी गुम्छ त भन्दाखेरि वर्तमानलाई गुमाएकै कारण अप्रिय परिस्थिति, घटना वा कुनै संवेग एक व्यक्तिगत पीडा या दुःखदायी अनुभवमा बदलिन्छ। वर्तमान गुमाउनु भनेको चैतन्यलाई गुमाउनु हो। चैतन्य भनेको के हो त भन्दा भित्र भएको आत्माद्वारा हामीले चेतना हामीसँग छ, हामी चेतनशील जीव भन्छौँ आफूलाई भने जुन हामीलाई, मैले यसलाई कस्तो एक्जाम्पल दिने गरेको छु भने अँध्यारो कोठामा एउटा सानो क्यान्डल मात्रै हामीले बाल्यौँ भने, एउटा सलाई मात्रै कोर्यौँ भने त्यो कोठा पुरै उज्यालो देखिन्छ। त्यो एउटा सानो क्यान्डल त्यो कोठाको लागि आत्मस्वरूप भयो भने होल कोठाभरि फैलिएको जुन लाइट छ त्यो चाहिँ चेतना हो। जसरी हामी ध्यान गर्दा आँखा बन्द गरेर तालुदेखि पैतालासम्म यात्रा गर्छौँ, पैतालादेखि तालुसम्म यात्रा गर्छौँ, के को भरले भने चेतनाको भरले। किनभने भित्र आत्मारूपी क्यान्डल भएको हुनाले मेरो शरीरको रोम रोम सक्रिय भएको, चेतना हिँडेको, मैले फिल गरेको, कसैले यसो औँलाले अलिकति छोयो भने पनि म थाहा पाउँछु, कसैले आइसको सानो टुक्राले छोयो भने पनि थाहा पाउँछु, कसैले सानो छेस्काले अलिकति हिर्कायो भने पनि थाहा पाउँछु, या औँलाले छोयो पनि थाहा पाउँछु। किनभने भित्र मेरो प्रकाश स्वरूप आत्मा भएको कारणबाट मेरो चेतना प्रकाशित छ भने त्यो चेतना केले आएको छ भने म जीवित भएको कारणले। अब मैले चेतनालाई बिर्सिनु भनेको कारण के हो त भने मैले जीवित छु भन्ने पनि बिर्सिएँ। अब म जीवित छु भन्ने पनि बिर्सिएँ, म भूत र भविष्यमा गएँ। पहिला मरेको लासलाई म उठाउँदैछु भूतमा जाँदा, भविष्यमा जाँदाखेरि म पछि मर्छु त्यही लासलाई म उठाउँदैछु।
भने हामी कस्तो गलत काममा हामी फसिरहेका छौँ, त्यो हामीले अब सचेत हुने हो। अब कहाँ भनौँ, अतीत र भविष्यबाट मानसिक रूपमा मुक्त हुनु नै समयबाट मुक्त हुनु हो। वर्तमान त अगाडि आउँछ, फेस गरिहालिन्छ। अनि मुख्य मान्छे समय भनेर अड्किएर कुनै पनि काम नभ्याउने, काम गर्न नसक्ने, टाइममा कहीँ जानु छ भने आधी घन्टा लेट गरिदिने कारण के हो त भन्दा ऊ कि भूत छ कि भविष्य छ, वर्तमानमा भए पो फास्ट हुन्छ त काम। अनि त्यस्तो किसिमको मान्छेहरू अलि डल, अलि लोसे टाइपको, किनभने ऊ त्यो काम केही गर्दा पनि उसको दिमाग चाहिँ बितेका कुरामा र भविष्यका कुरामा दौडिरहेको हुन्छ, जो उसको हुँदै होइन। कुनै पनि पल मान्छेले भूत र भविष्यमा बिताउँदैन, हरेक पल उसले वर्तमानमा बिताइरहेको हुन्छ, होइन? यस्तो मुक्तिले चेतनाको अत्यन्त गहिरो र अकल्पनीय रूपान्तरणको प्रतिनिधित्व गर्छ। कस्तो भने अतीत र भविष्यबाट मानसिक रूपमा मुक्त हुनु भनेको समयबाट मुक्त हुनु हो। अब भूत र भविष्यबाट हामी मुक्त हुने बित्तिकै कल्पना नै गर्न नसकेको हामीमा एउटा सजगता, एउटा चार्मिङ, एउटा फ्रेसनेस, एउटा उत्साह आउँछ, जुन केटाकेटीमा, बच्चामा हामी देख्छौँ। उठ्ने बित्तिकै उनीहरू कस्तो जागरुक हुन्छन्, उनीहरू जतिखेर पनि एकदम उत्साहित हुन्छन्। उसमा न भूत छ न भविष्य छ, प्रेजेन्ट मात्रै छ। त्यस कारणले जब हामी भूत र भविष्य रूपी समयलाई बिर्सन्छौँ तब मात्रै हाम्रो के हुन्छ त भन्दाखेरि हामी मुक्ति पाउँछौँ, नत्र हामीले मुक्ति पाउँदैनौँ। हामी बन्धनमा जकडिएको छौँ। के को बन्धन? भूत र भविष्यको बन्धन। अनि हामीले नसोचेको रूपान्तरण हामीमा आउँछ। त्यो आजसम्म हामीले अनुभव पनि गरेको छैनौँ, किनभने हामीले भूतलाई बिर्सिया छैनौँ, भविष्यलाई बिर्सिया छैनौँ। जब हामी यो अनुभूति गर्छौँ, प्रेजेन्टमा बस्ने प्रयास गर्छौँ, राइटरले प्रेजेन्टमा कसरी बस्ने पनि अभ्यास गराउनु भएको छ, अगाडि पनि कति गइसक्यो, पछि पनि आउँछ नै होला। त्यस कारणले म यसमा चाहिँ एउटा सानो यो अकल्पनीय रूपान्तरणको बारेमा एउटा भएको घटना म सुनाउन चाहन्छु, किनभने यो मेरो लाइफमा मैले यो अनुभूत गरेको कुरा हो। म पाटनको सेन्टरको साई सेन्टरको सदस्य हुँ र त्यतिखेरको मेरो तात्कालीन अध्यक्ष हुनुहुन्थ्यो नरेन्द्र तामाङ। एकजना सुन्दर भाइ भन्ने, हामी सुन्दर साईराम भन्छौँ, एकजना भाइ हुनुहुन्छ त्यहाँ अहिले पनि। उहाँको श्रीमतीलाई चाहिँ ब्रेन ट्युमर भएको रहेछ र त्यो ब्रेन ट्युमरबाट हल्का फेस बाङ्गो बाङ्गो, अलिकति आर्थिक अवस्था कमजोर हुनाले उहाँले त्यो जचाउनुसम्म भयो। त त्यसको उपचारको लागि अपरेसन धेरै गर्नु लाग्ने, गाह्रो हुने, उहाँको फेस अलिअलि टेढो टेढो भइसकेको थियो। अनि उहाँ चाहिँ श्रीमती, उहाँ चाहिँ साई भक्त भएको हुनाले उहाँले अलिकति किताब पढ्नुभयो, के गर्नुभयो, उहाँलाई बाबामाथि विश्वास जाग्यो र श्रीमतीलाई पनि यो कुराले कन्भिन्स गर्नुभयो र अब साई बाबाको हस्पिटलमा फ्री औषधि हुन्छ भन्ने पनि उहाँहरूले थाहा पाउनुभयो। र उहाँ चाहिँ अलिकति मानसिक रूपले मेन्टल्ली पनि अब टेन्सनले पनि बच्चा काखमा छ होइन, एउटा छोरी थिए काखमा, र उहाँ चाहिँ त्यो टेन्सनमा भएको हुनाले मन्दिरमा श्रीमतीलाई लिएर आऊ भन्नुभएछ अध्यक्षले। र मलाई बोलाएर के भन्नुभयो भने, प्रमिला साईराम प्लिज उहाँहरूलाई एकैछिन अलग्ग त्यहाँ राखेर काउन्सिलिङ गरिदिनुहोस्, उहाँलाई धेरै समस्या लिएर आउनु भएको रहेछ भन्नुभयो। ठिक छ भनेर मैले उहाँहरूलाई छुट्टै राखेर काउन्सिलिङ उहाँहरूको कुरा सुन्न थालेँ। सुन्दै जाँदाखेरि उहाँलाई कस्तो भने एउटा मानसिक, शारीरिक त फिजिकल पनि छ र एउटा भित्री आन्तरिक मानसिक पनि पीडा भएको मैले महसुस गरेँ। र मैले उहाँलाई एकछिन काउन्सिलिङ गरेपछि तपाईँ साईबाबा कहाँ जानै खोज्दै हुनुहुन्छ, जान्छु भन्नुभयो, तपाईँलाई भित्रैबाट जाउँ भन्ने भएको हो कि कसैले कर कापले जान आँट्नु भएको छ त भन्दा, अँ मलाई त्यहाँ गएपछि हुन्छ जस्तो लाग्यो, सबै कुराहरू सुन्दाखेरि भन्नुभयो, तपाईँलाई भित्रैदेखि जान्छु जस्तो लागेर एउटा जान इच्छा, हेर्नु है कति फरक पर्छ एउटा भित्री इच्छा र बाहिरी देखावटीले गर्दा भनेदेखि तपाईँ अवश्य जानुस्, तपाईँलाई भित्र जागृत गराएकै उहाँले हो, तपाईँलाई अवश्य निको हुन्छ, त्यहाँ अपरेसन फ्री छ, तर बरु गइहाल्नुहोस् भन्दाखेरि होइन अलिकति समस्या छ, घर आएपछि 1-2 महिना त लाग्न सक्छ भन्नुभयो। उसो भए यति विभूति र फोटो मैले केही भने त्यहाँको कुरा होइन, यो पिएमसी यो हाम्रो ध्यानसँग ऊ छैन, र मैले उहाँलाई जे जे कुरा काउन्सिलिङ गरेर बताएँ, यो गर्नुहोस् नजाउन्जेली भनेपछि 1.5-2 महिनापछि उहाँहरू जानुभएछ, अपरेसन पनि भयो, सक्सेस हुनुभयो, आउनुभयो, आएपछि मलाई भेट्न आउनुभयो, मान्छे अर्कै, मान्छे अर्कै, उहाँको फ्रेस अनुहार। त्यो बेला उहाँले के भन्नुभयो भने यो चाहिँ महत्त्वपूर्ण कुरा छ, मैले उहाँलाई काउन्सिलिङ गरेपछि मैले भने जस्तो उहाँले सबै गर्न थाल्नुभयो। त्यो गर्दा गर्दै उहाँको केही पर्सेन्ट बिमारी, यो अब यो टाउकोमा आएको ट्युमर त नफालेसम्म जानेवाला थिएन, तर अरू हिलिङ उहाँको सुरु भइसकेको थियो रे। मैले धेरै फ्रेस, धेरै राम्रो तपाईँले भनेपछि नै मैले अनुभूति गर्न, मलाई त्यो फिल गर्न थालेँ। उहाँ गएर अपरेसन गरेपछि त झन् म स्वस्थ भएँ। अब यो के हो त भन्दा अकल्पनीय रूपान्तरण उहाँले मानसिक रूपमा आफूलाई तयार गर्ने बित्तिकै उहाँलाई सुरु भयो। मानसिक रूपमा जब उहाँ आफू सचेत भएर भनेका कुराहरू गर्न थाल्नुभयो, उहाँमा आत्मविश्वास पनि बढ्यो र उहाँ गएपछि यो चाहिँ कुरा अपरेसन गरेपछि ठिक हुन्छ सबैलाई थाहा थियो, तर जानु अगाडि नै मलाई यो चाहिँ अगाडिदेखि नै मलाई यो राम्रो पोजिटिभ सुरु भयो भनेर उहाँले भन्नुभयो। त्यस कारणले अब यस्ता धेरै घटना छन्। आँखा नदेखेर उसलाई किसान काम गर्न गाह्रो मान्छे, त्यस्तै उसको आत्मविश्वास बढेको कारणबाट उसलाई त्यो आँखा ठिक भएको छ। मुटुको रोग भएको स्थितिको मान्छे अपरेसन गर्ने उसको स्थिति थिएन, आमाले अर्काकोमा भाँडा माझेर हुर्काएको एक किसिमले टुहुरो छोरा जवान भएपछि आमालाई मैले अरू पीडा दिने भएँ भनेर उसले सुसाइडको सोच पनि गरिसकेको थियो त्यहाँ जाँदाखेरि, र ऊमाथि एउटा पुट्टपर्तीमा पुगेको थियो। साई भक्तहरूले भनेको कारणबाट अलिअलि खर्च वर्च जुटाएर पठाएको थिएँ, तर भगवान्लाई पनि भेट्न पाएन, साह्रै भिड छ, अपरेसन गर्ने कुरा गर्ने त कुरै आएन, ऊ एक्लो गएको। र उसले अब म फर्किँदा सप्तकोशीमा हाम फाल्छु, आमालाई म बोझ हुन्न भन्ने सोच्ने बित्तिकै उसमाथि एउटा त्यहाँ घटना घट्यो र ऊ त्यहीँबाट मुटु स्वस्थ बनाएर आयो, न हस्पिटल गयो न कतै गयो। त्यस कारणले आत्मबल जस्तो ठुलो कुरा केही पनि होइन। यो आत्मबल चाहिँ आफैले म यहाँ सक्छु, म गर्छु, म भूतबाट पनि बाहिर आउँछु, भविष्यबाट पनि म बाहिर आउँछु, म प्रेजेन्टमा बस्छु भनेर चाहिँ कुनै पनि मान्छेले आफूलाई अठोट गर्छ भने यो चाहिँ असम्भव भनेको छैन। केही दुर्लभ उदाहरणहरू हेर्दा चेतनाको यस्तो रूपान्तरण निकै नाटकीय हुन्छ। मैले यो नाटकीय त मैले भनि नै सकेँ, त्यो हो उहाँले यहाँ भन्नुभएको छ। त्यसपछि भन्नुहुन्छ, त्यस बेला केही घटित हुन्छ जसका कारण सबै चिज सबै सधैँका लागि बदलिन्छ। जुन हामीले अगाडि पढिसक्यौँ, राइटरमा कुन घटना घट्यो, मैले त्यस सिलसिलामा एउटा प्रत्यक्ष घटना पनि सुनाएको थिएँ। त्यो चाहिँ अमेरिकाको 14 वर्षको बालक, जो 14 वर्षको उमेरदेखि ड्रगमा र पेय पदार्थमा लत बसेको थियो। 16 वर्षको उमेर भएपछि उसले साई बाबाको बारेमा थाहा पायो, सायद कुनै किताब कसैले पढ्न दियो। त्यसपछि उसले 16 वर्ष उमेरदेखि आफूलाई के अठोट गर्यो भने, मैले पनि मेरो नराम्रो बानी हटाएँ भने मलाई पनि साई बाबाले माया गर्नुहुन्छ भनेर उसले कोसिसमा लाग्यो। 16 वर्ष कोसिस गर्यो, 17 वर्षमा कोसिस गर्यो, 18 वर्षमा कोसिस गर्यो र 18 इन्ड भएर 19 वर्षको लाग्ने बेलामा उसले लामो ग्याप भएको थियो। अब चाहिँ म खान्न भनेर खाँदै छाड्दै खाँदै छाड्दै नसक्दै र अनि खान्न भनेको बेलामा उसको दिदीले 19 वर्षको बर्थडेमा बोलाइन्। दिदीको अपार्टमा गयो बर्थडे मनाउन। अनि खानापिना सकेपछि भाइलाई सुत्ने रुम देखाइन्। अनि रुममा जाँदा त गाँजाको पोका टेबलमा राखेको, भाइलाई नभई हुँदैन भन्ने उसलाई पहिला थाहा थियो, अहिले छाडेको थाहा थिएन। त्यो पोका देखेपछि उसलाई छटपटी भयो, कफी खायो, के गर्यो, हिँड्यो, घुम्यो, टहलो। अनि भित्रबाट मनले भन्यो, खाइदे खाइदे, खाइरह त हो नि, आज एकचोटिलाई खाइदे भन्यो भित्री मनले। उसले भन्यो, अह म खान्न, मलाई साईबाबा चाहिन्छ, म खान्न, मलाई साईबाबा चाहिन्छ, म खान्न भन्छ उसले। त्यति गर्दा पनि ऊ अनेक गर्दा गर्दा अब बिहानी पख हुन थाल्यो। ऊ रुन्छ, कराउँछ, केही सिप नलागेर दुई भुँडीमा दुईटा हातले राखेर घोटो परेर बाबा मलाई बचाऊ, तिमी नै आऊ, मलाई बचाऊ भनेर रुन्छ। घोप्टेको बेलामा ऊ झप्प कतिखेर सुत्छ उसलाई थाहा हुँदैन। अनि बिहान पख उसले सपना देख्छ। सपनामा यस्तो मिठो बासना आउँछ। सपनामै ऊ उठेर जुरुक जारक भएर वरपर हेर्छ, के को बासना, आहा कस्तो आनन्द भन्छ। भरे पर कुनाबाट साईबाबा आइराख्नु भएको देख्छ उसले। त्यसपछि उसको छेउमा आउनुहुन्छ र ऊपट्टि मुसुक्क हेरेर हाँसेर मलाई धेरै प्रेम गरेकोमा तिमीलाई धन्यवाद भनेर भनिसक्दा ऊ झसङ्ग बिउजिन्छ। बिउजिँदा ऊ एकदम आनन्दित छ, उसको मनभरि भराउ छ, ऊ खुसी छ, ऊ एकदम उल्लासमा छ, उसलाई अब कुनै चिजको आवश्यकता छैन। जसरी राइटरलाई प्रस्फुटन भयो उसलाई पनि त्यस्तै गरी प्रस्फुटन भयो। र यो कुरा उसले लेखेर पठाएर सनातन सारथीमा 3-4 महिना अगाडि मैले पढेको। त्यस कारणले यो पीडाबाट हामी गुज्रने, जस्तो सुकै पीडाबाट पनि गुज्रने हामीले आँट र हिम्मत गर्छौँ भने त्यो इन्लाइटमेन्टको क्षण हुन्छ, जसमा लक्ष्मीप्रसाद देवकोटाले पनि चुरोट खान नपाएर छटपटिँदाखेरि कोठामा 10-12वटा त्यो चुरोट सकिएका डिब्बा, न सलाई छ न चुरोट छ। अब यो कति जति जिन्दगीभर यो दुःख पीडामा बस्ने यो भनेर छटपटाएर छतबाट चाहिँ उहाँले झ्यालबाट हाम फाल्न खोज्दाखेरि एक्कासी एकजना साथीको प्रवेश भयो कोठामा। यसो के गर्दैछौ भनेर ढोका खोल्दा त उनी झ्यालतिर जाँदै गरे, छक्क पर्नुभयो। साथीले लक्ष्मीप्रसाद देवकोटाको अनुहार हेरेपछि यिनले चुरोट सकेछन्, खाली डिब्बा मात्रै फ्याँकिया देखेर उहाँले थाहा पाइहाल्नु, एकछिन है 10 मिनटमा आइहाल्छु, एकैछिन पख भनेर दौडेर गएर उनले 5 बट्टा चुरोट र 2-3 प्याकेट सलाई लिएर आएर दिएपछि फटाफट उहाँले कन्टिन्यू कतिवटा चुरोट खानुभयो र एउटा कविता लेखेको छ, इन्लाइटमेन्ट भयो उहाँलाई।